अरे धुर्मुस बा त कति सुन्तली सुन्तली भन्छस् रे कि हामी मरेको छु। यो चाहिँ मेरो मेरी बासीको डायलग हो होइन। अब अहिले गरिराखेको छु टुवाको टुक्कोको डायलग म भन्दैछु होइन। मलाई चाहिँ त्यो दसैँमा चाहिँ खसी किन्न भनेर म आएको हुन्छु। एउटा चाहिँ म चाहिँ पण्डितजी चाहिँ हात हेर्न आउनुहुन्छ। अब पण्डितजी त हामीलाई वो दसहरा आएको छैन, त हामीलाई खसी वसी खरिद्नु छ, त हामी हात देखाउन आएछु। अनि त्यो पण्डितले भन्छ, त भुनियाजी तपाईँ अब खसी किन्ने भइसक्नु भएको, तपाईँ खसी किन्ने भनेर उसले मलाई त्यसरी भन्छ क्या। अनि मैले चाहिँ पण्डितलाई भन्छु, अरे पण्डितजी त कस्तो कुरा गर्नुहुन्छ, तपाईँ हामी भुनियालाई त लरतर मान्छे भन्नुहुन्छ, हामी त पुरा दुनियाँमा हिँड्छु, भुनिया त दुनियाँमा हिँड्छु, त कसरी भन्नुहुन्छ भने त समाचारवालाले पनि त्यो टिभीमा समाचार भन्छ नि, त हामीलाई नमस्कार नगरी समाचार भन्दैन, तपाईँ के कुरा गर्नुहुन्छ हामीलाई, हामी सानोतिनो मान्छे छु, अब बरु हात हेराइदिनुहोस् हाम्रो, हामी कुन दिशाबाट खसी खरिद्नु त हामी खसी खरिद्नु छ। Thank you.
Nepal आजमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you. नमस्ते सम्पूर्ण नेपाल आज हेरेर बस्नुभएका देश विदेशबाट नेपाल आज हेर्दै हुनुहुन्छ भने सम्पूर्ण मेरा फ्यानहरूलाई म हरिशा बाने एवं भुनियाको न्यानो अभिवादन र स्पेसली मलाई आफ्नो लङ लङ टाइमपछि आफ्नो कुराहरू मलाई यहाँ आफ्नो फ्यानसम्म चाहिँ पुर्याउन मद्दत गर्नुहुने मेरो प्रवीण भाइलाई thank you so much भन्न चाहन्छु र क्यामेराम्यान साथीलाई पनि thank you so much भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
आरामै भन्दा पनि म त एकदमै सन्चै छैन कि, आज चाहिँ म एकदमै सन्चै छैन, हेर्दा चाहिँ सन्चो छैन जस्तो देख्दैन होइन, तर चाहिँ I'm not feeling well होइन, त्यही भएर पनि म त एकदमै छुट्टीको लागि चाहिँ म घर जान लागेको छु कि।
शीघ्र स्वास्थ्य लाभको शुभकामना हजुरलाई।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ?
म च्वाकटुक्क रिटर्न्स, त्यसपछि भनेको नहाँसेर बताउने सिरियल गर्दैछु होइन, त्यसपछि भनेको मेरो आफ्नै अफिस छ, त्यति हो।
एकदमै व्यस्त हुनुहुन्छ, राम्री हुनुहुन्छ है, लामो समयदेखि चर्चामा आउँदै हुनुहुन्छ। अब तपाईँको विवाहको चर्चा पनि हामीले सुनिरहेका छौँ, यसको बारेमा थोरै सुरुमै जानकारी गराइदिनुहोस् न।
भन्नै पर्छ होइन, लुकाएर कहिलेसम्म लुक्छ र होइन। म मिडियामा कहिले पनि त्यसरी चाहिँ अब आइएको थिइनँ, हिजोसम्म बोयफ्रेन्ड थिएन होइन, रिलेसनसिपको कुरा हुँदैन त्यो होइन। आजको टाइम आएर अब विवाहको कुरा, अब टाइम अनुसार अब विवाह गर्ने टाइम पनि भयो होइन, र विवाह गर्दैछु नेक्स्ट इयर होइन। सो त्यही भएर पनि एकदमै सोचेर सम्झेर एकदमै कम इन्टरभ्यू दिने होइन, अनि एकदमै कम मिडियामा आउनुको कारण पनि त्यही हो कि।
भुनियाको दुनियाँको संसारमा जीवनसाथी कस्तो हुनुहुन्छ त?
भुनियाको दुनियाँको संसार, भुनियाको दुनियाँको संसारमा जीवनसाथी कस्तो हुनुहुन्छ भन्दाखेरि मभन्दा चाहिँ धेरै राम्रो हुनुहुन्छ।
के गर्नुहुन्छ, थोरै जानकारी दिन मिल्छ कि उहाँको बारेमा?
धेरै पर्सनलतिर नजाउँ होइन, उहाँ आउट अफ कन्ट्री हुनुहुन्छ, नेक्स्ट इयर आउँदै हुनुहुन्छ होइन। मेरो विवाह चाहिँ फिक्स भइसकेको छ होइन, र मेरो फ्यानहरूलाई पनि भुनियाको चाहिँ त्यस्तो यस्तो काली भुनियाको चाहिँ कस्तो होला चाहिँ अब जीवनसाथी भने एकदमै एक्साइटेड हुनुहुन्छ नि। उहाँ मेरो विवाह भइसकेपछि चाहिँ म मिडियामा ल्याउनेछु उहाँलाई पनि, मतलब इन्टरभ्यूको लागि म सायद नेपाल आजमै दिउँला होइन सँगै बसेर।
पक्कै पनि हामी तपाईँ र तपाईँको जीवनसाथीको सँगै इन्टरभ्यू लिन एकदम इच्छुक छौँ, त्यो समय चाँडै आओस् हामी यही चाहन्छौँ।
Thank you so much.
र हजुर बिदाको लागि घर पनि जाँदैछु भन्नुभयो, खास घर जानुको कुनै कारणहरू त्यस्तो विशेष केही छ भने जानकारी गराइदिनुहोस् न।
घर जानुको कारण भनेको मलाई अलिकति स्वास्थ्य होइन, अब कारण एकदम चिसो बढेछ क्या, चिसो पनि बढिरहेछ, ज्वरो आउने, टाउको दुख्ने, रुगामरी यस्तो भइरहेछ। त्यसपछिदेखि म चाहिँ अनि अलिकति अब घर गएर होइन बुवा आमासँग बस्यो भने अब एउटा केयर हुन्छ होइन। यहाँ त म अब भाइसँग बस्ने हो, भाइ आफ्नै अफिसमा बिजी हुन्छ, अफिसमा बिजी भएपछि उसले मलाई टाइम पनि दिँदैन, अनि एक्लो भएपछि मान्छे एकदम इरिटेट हुन्छ क्या। अब काम भयो, अस्ति पनि अब कति दिनसम्म त यो टुवाको सुटिङ त बिहान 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 सुटिङ जा आउँदा आउँदा एकदमै त्यो चिसोले च्यापेछ कि मलाई त एकदम मेरो जिउहरू हातखुट्टा एकदम दुखिरहेछ मलाई, अनि त्यही भएर पनि ज्वरो आउला जस्तो अहिले नि सुनिराख्नु भएको छ, आवाज पनि एकदमै लाइक त्यस्तो भइरहेछ। अनि त्यो भएर पनि अलिकति रेस्टको लागि चाहिँ म छुट्टी मागेर चाहिँ 15-20 दिन घर बस्छु कि भनेर जान लाग्यो कि।
घर मोरङको उर्लाबारी हो, कहिले फर्किने योजनामा हुनुहुन्छ?
हजुर, उर्लाबारी हो। म फेरि एकदम कामलाई माया गर्ने मान्छे होइन, मलाई फेरि म बिमारी भयो भने पनि म दबाई खाँदै काम गर्ने मान्छे, कामलाई पूजा गर्छु म होइन। बच्चादेखि एकदम मेहनती म, त्यस्तै अर्जेन्ट पऱ्यो भने त मलाई फेरि रेस्ट गर्न गएको भन्ने म दिमागमा लिँदिनँ क्या, त्यस्तो काम पऱ्यो भने म आउने हो होइन, अब हेरेर हुन्छ, होइन भने चाहिँ म 10 देखि 15 दिन चाहिँ घर बस्ने नै हिसाबले गएको।
यहाँको पुरानो कुराहरूलाई थोरै अगाडि बढाउँ। यहाँको चलचित्र अभिनय यात्रा कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, जानकारी गराइदिनुहोस् न।
2062 सालमा मिस पूर्वाञ्चल भएको म होइन, म एउटा मोरङको टिपिकल केटी है। म त्यसपछिदेखि चाहिँ मैले चाहिँ स्टार्ट गरेँ हो। मैले ड्रामाहरू धेरै नै गरेँ होइन, 20-25वटा ड्रामा गरेँ, सिरियल गरेँ, धेरैवटा सिरियल गरेँ। तर आज मलाई दर्शकले, मेरो फ्यामिलीले मलाई मेरी बासेको भुनिया एउटा काली मधेसिनीबाट चिन्नुहुन्छ। कतिपय दर्शकलाई त थाहा पनि छैन कि भुनिया रियलमा कस्तो छ भनेर होइन। अब तर मलाई बाटोमा हिँड्दाखेरि जसले पनि चिन्छ कि, जसले पनि मलाई बाटोमा हिँड्दाखेरि बोल्न सक्नुहुन्न उहाँ होइन, जसले पनि चिन्छ। म ब्याङ्क अस्ति भर्खरै मैले ब्याङ्क जाँदाखेरि त्यहाँ एकजनाले भुनिया सिस्टर भनेर फोटो खिच्नुभयो। हस्पिटल जाँदा पनि होइन, मतलब त्यस्तो अब जहाँ जाँदा पनि अब एउटा चाहिँ के फेसिलिटी हुँदो रहेछ भने कलाकार भएपछि चाहिँ एउटा राम्रो पक्ष के रहेछ भने यदि हामी दर्शक माझमा चिनिन्छौँ भने कति धेरै सम्मान पाइँदो रहेछ क्या बाहिर। म त काठमाडौँमा त त्यस्तो छैन होला भनेको, तर काठमाडौँमा त्यो सुविधा चाहिँ रहेछ कि, त्यो चिज चाहिँ देखिँदो रहेछ।
अभिनय यात्रा कसरी सम्भव भयो?
अभिनय यात्रा भन्दा पनि म नाटक म धेरै ड्रामा गर्थेँ। ड्रामा गर्दा गर्दै त्यसपछि मलाई मिस पूर्वाञ्चल जितेँ। त्यसपछि मलाई डान्स गर्न के अरे एक्टिङको रहर थियो। अनि म प्लेयर पनि हो होइन, दर्शकलाई थाहा नभएको कुरा, म एउटा खेलाडी पनि हो। म रनिङ एकदम चाहिँ म दौडमा चाहिँ मलाई कसैले पनि सक्दैन थियो कि, एकदम राम्रो दौड्थेँ। पछि अब फ्यामिली त्यही हो, अब एउटा सामान्य फ्यामिलीको केटी म होइन, पछि पो गएर अब चाहिँ एउटा राम्रो ऊ भयो है। अनि त्यसपछि अब त्यो त्यति टाइममा अब पैसा पनि लाग्ने, नत्र भने म सायद कलाकार नभएको एउटा राम्रो खेलाडी हुन्थ्यो होला होइन। र कलाकार बन्नको लागि म काठमाडौँ आएको थिएँ कि, काठमाडौँ आएँ, काठमाडौँ आएर स्ट्रगल गरेँ, गर्दा गर्दै गर्दा गर्दै सिरियल मेरी बासेमा चान्स पाउने बित्तिकै त्यहाँबाट मैले कहिले फर्केर हेर्नु परेन कि।
कसको सहायताले अभिनय यात्रामा आरम्भ गर्नुभयो?
बुवा आमा special thank you so much भन्न चाहन्छु, जसले मलाई जन्म दिनुभयो यो संसारमा, मलाई जसले यो दुनियाँ देखाउनु भयो, मेरा मातापितालाई एकदमै thank you so much भन्न चाहन्छु। तपाईँहरूकोले चाहिँ सपोर्ट र मेरो आमालाई स्पेसली, जसको चाहिँ आमाको मतलब चाहिँ मैले मेरी आमाबाट थाहा पाएन, एकदम माया गर्नुहुन्छ मलाई मेरो पुरै फ्यामिलीले, मेरो बुवा आमा, I have 9 sister होइन, मेरो दाजु बहिनी दिदी सबैले मलाई माया गर्नुहुन्छ। सो I'm very lucky होइन, फ्यामिलीको मामलामा चाहिँ म धेरै नै लकी छु, धेरै नै सपोर्ट पाएको छु मैले। र आमा स्पेसली मेरो आमाले गर्दा पनि मलाई धेरै सपोर्ट भएर आएको हो कि म। मेरो चाहिँ गड फादर चाहिँ छैन यो लाइनमा।
भुनियाभन्दा अगाडि मोडल हुनुहुन्थ्यो।
मोडलै हो मलाई, अलमोस्ट म ऱ्याम्प मोडल हो होइन। मोडलिङ गर्दा गर्दै म यसमा आएको, धेरै नै फेसन्सहरूमा काम गरेँ मैले, अक्सर धेरै नै सो स्टपर भएपछि मैले यो छोडेको होइन। त्यसपछि म चाहिँ मलाई एकदम आइटम डान्सर बन्न मन पर्थ्यो, अनि डान्स पनि मैले धेरै गरेँ होइन। डान्स एकदम मन पराउनुहुन्छ दर्शकले, मेरो कतिपय दर्शकले मेरो डान्स, जसले मेरो स्टेज पर्फर्म देख्नुहुन्छ उहाँलाई मेरो एक्टिङ भन्दा उहाँलाई मेरो डान्स मनपर्छ। फेरि
पहिलो अभिनय यात्रा अथवा पहिलो अभिनय गरेको क्षण, मोडलिङ होस् या सिरियल होस् होइन, त्यो दिन सम्झिनुहोस् न।
पहिलो अभिनय गरेको भनेको मैले बोकेदारी, ए बाउ किन्दैन भटभटी भन्ने गाना होइन, सेकेन्ड त मुखमा हानुस् भन्ने गानाबाट चाहिँ मैले फर्स्ट एक्टिङ गरेँ हो क्या। त्यसपछि मैले उडार भन्ने मुभी गरेँ, उताको फेरि उतैबाट मुभी गरेँ मैले, दुईवटा मुभी गरेँ। अनि इक्वेसन बौसार भन्ने पनि मुभी नै सोलाई म नायिका भइसकेँ होइन। त्यसपछिदेखि मैले यता काठमाडौँ आएर चाहिँ ठुलो पर्दाको फिल्म चाहिँ नखेले हो कि।
पहिलो अभिनयभन्दा अगाडिको तपाईँलाई चिन्ने दर्शकहरू होइन, अथवा तपाईँलाई त्योभन्दा अगाडि त चिन्नु नथ्यो नि त होइन,
मलाई त्यो बोकेदारी गानाले गर्दाखेरि उता मोरङमा चिनिन्थ्यो क्या, एउटा आधार चाहिँ थियो क्या त्यो।
बोकेदारी अगाडि र बोकेदारी पछाडि तपाईँ जब चर्चा पाउनुभयो नि, कस्तो भिन्नताहरू पाउनुभयो त?
म एउटा कुरा क्या दर्शकलाई मतलब फ्यानहरूलाई के भन्छ भने त्यो अब अगाडि त्यो बोकेदारी गर्दाखेरि चाहिँ अब रियल मेरो यो फेसमा देखियो होइन, धेरै राम्री म 18-19 वर्षमा, अहिले त एजको पनि डिफ्रेन्ट भयो होइन। अब अहिले त 26 27, अब त्यो 28को टर्न रनिङमा छ होइन। अब त्यो टाइममा चाहिँ धेरै राम्री थिएँ म, त्यो टाइममा चर्चामा आएको थिएँ होइन। अब तपाईँलाई थाहा छ नि, अब पैसामा स्याल पनि गर्ने हुन्छ होइन। सो अहिले पनि अब त्यसपछि मेरी बासे गरेँ, मेरी बासेपछि चाहिँ दर्शकले एकदमै काली एक्साइटेड के, अब कसैले पनि इमेजिन गर्न सक्नु भएन क्या। एउटा म त एउटा गाउँको केटी, एउटा तराईको केटी, जहाँ चाहिँ मेरो चाहिँ चौधरी कोही पनि हुनुहुन्न क्या, चौधरी जातको चाहिँ कोही पनि हुनुहुन्न त्यो ठाउँमा। उहाँहरू बसेर चाहिँ त्यो एकदम छेत्री बाहुनको एरिया, त्यस्तो ठाउँको केटीले चाहिँ एउटा मैथिली भाषामा, एउटा भोजपुरी भाषामा थरुनी भएर एकदम कालो भएर टिपिकल फेरि हेर्नु न, मलाई त भगवान्ले त्यो त्यस्तै रूपमा जा भन्नु होला, मलाई ठ्याक्कै सुहाउँछ पनि होइन। अनि मेरो यो फेस पनि गोलो छ नि त। आएको। त्यसपछिदेखि मेरी बासे गर्दाखेरि धेरै नै चर्चामा पाइयो कि भुनिया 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 गानै आएछ, कतिले त गानै निकालेको थियो भुनिया भुनिया भनेर जिस्काउँथ्यो कि मान्छेले।
पहिलो पारिश्रमिकको कुरा गरौँ न, पहिलो अभिनय गरे पछाडि पाउनुभएको पारिश्रमिक कस्तो थियो?
पहिलो पारिश्रमिकको कुरामा त मैले फर्स्ट टाइम मैले गानाबाट मैले टोटल 500 रुपियाँ पाएको थिएँ।
500 रुपियाँ। त्यतिखेर कस्तो महसुस भएको थियो?
My God, त्यतिखेर स्कुल पढ्थेँ क्या म, अब 6-7मा पढ्थेँ, 500 रुपियाँ मेरो लागि त एकदम ठुलो भएन। अब घर बुवाले 2-4 रुपियाँ त नदिने हो, 500 रुपियाँ पाएपछि किन खुसी नहुने। अनि त्यो त 500 त अझ के के गर्छु भन्थेँ म। हुन त त्यो 500 त्यो टाइममा एउटा मेरो लागि त 1-2 हजार जस्तै कुरा हो नि होइन।
त्यो पारिश्रमिक पछाडिका अन्य पारिश्रमिकको पनि कुरा गरौँ न, के कसरी प्रगति हुँदै गए?
मैले त अब त्यस्तो वाउ भन्ने खालको चाहिँ पारिश्रमिक सिरियलमा पाइँदैन हेर्नु होइन, जसले जेसुकै भने पनि होइन, खोक्ने कुरै हुँदैन होइन, झुटो कुरा किन बोल्ने। सिरियल खेलेर बाँच्छु भन्ने चाहिँ होइन, कलाकारले प्रोग्राम गरेर बाँच्छ कलाकार,
प्रोग्राम भनेको स्टेज प्रोग्राम
स्टेज प्रोग्रामले बाँच्छ कलाकार। सिरियल र फिल्म खेल्छु भनेर चाहिँ कलाकार बाँच्न गाह्रो हुन्छ।
भन्न मिल्छ भने भनिदिनुहोस् न, पारिश्रमिकहरू स्टेज प्रोग्रामहरूका के कस्ताहरू हुन्छन्, आफूलाई चित्तबुद्धो कतिको रहन्छ?
म धेरै एक्सपेन्सिभ छु होइन, फ्याक्ट कुरा गर्नु म धेरै एक्सपेन्सिभ छु, किनभने दर्शकले अब यत्रो दुःख गरे अनुसार होइन, कति टाइममा हामीले फ्रीमा काम गरियो, कति ठाउँमा हामीले पैसा लिएर काम गरियो। कलाकार बन्न त्यति सजिलो हुँदैन क्या, बिहान उठो अब सन्चो हुँदैन भने पनि त्यो यदि सिन फसेको छ भने टाउको दबाई खाएर पनि गइन्छ, एकदम गाह्रो हुन्छ होइन, जसले भोग्छ उसैलाई थाहा हुन्छ होइन। त्यो भएर सो डिफिकल्ट क्या, मैले चाहिँ लाइफमा एकदमै पेनफुल लाइफ मैले जिएको छु होइन। कति म भोक भोकी कति ठाउँमा सुतेको पनि छु, काम न अब काम पाउँदाखेरि कति ठाउँमा पैसा पेमेन्टको कुरा गर्दाखेरि सुरुमा काम दिने, त्यसपछि पेमेन्ट नदिने, धेरै यस्ता कुराहरू भए लाइफमा होइन। सो नसुनाऊ अब, किनभने अब पहिले विगतका कुरा पास्टले त्यो कुरा निक्ल्यायो भने होइन, निकाल्यो भने त्यो कुराले पेन हुन्छ होइन। सो पास्ट is past, हरेक कोही कोही पास्ट हुन्छ। तर मिडियामा सिरियल खेलेर चाहिँ मैले पैसा चाहिँ मैले कमाइनँ है सिरियल खेलेर। मैले चाहिँ प्रोग्रामले गर्दा म बाँचेको छु होइन, प्रोग्रामले गर्दा मेरो स्ट्यान्डर्ड मेन्टेन भएको छ होइन, प्रोग्रामले गर्दाखेरि मैले चाहिँ आफूले घर बनाएँ, आफ्नो मेरो सबै प्रपर्टीहरू मैले गरेँ। तर मैले सिरियल खेलेर चाहिँ मैले पैसै कमाइनँ भन्दा नि हुन्छ सिरियलमा चाहिँ।
अभिनयबाट हाम्रो दर्शकले त जान्न चाहनुहुन्छ तपाईँको बारेमा, धेरै रुचाउनुहुन्छ तपाईँलाई होइन। भुनियाजीले अभिनय क्षेत्रमा लागेर कमाउनु भएको मुख्य सम्पत्ति चाहिँ के हो त?
अभिनय क्षेत्रमा मैले नाम कमाएँ। सो स्पेसली जसले नेपाल आज हेरिदिनुहुन्छ उहाँहरूलाई म एकदमै मनदेखि नै मेरो फ्यानहरूलाई म हरिशा बानिया फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई देश विदेशबाट एकदमै सपोर्टेड होइन। र मैले सम्पत्ति कमाएको मेरो फ्यान, मलाई एउटै ड्रिम थियो, म मर्दाखेरि मलाई दर्शकले चिनुन् होइन, यो म हो यो मान्छे मऱ्यो, यो फलाना यस्तो मऱ्यो भनेर मान्छे मलाई एउटा चिनु भन्ने मेरो सपना थियो। र मैले कमाएको भनेको इज्जत र सम्मान कमाएँ मैले, त्यसपछि भनेको मैले प्रपर्टी जोडेँ।
साथी भनेर जब तपाईँ जान्नुहुन्छ होइन, पहिलो साथी तपाईँको को थियो?
साथी भनेर जान्दाखेरि पहिलो साथी भनेको लाइफमा अब साथी त धेरै छन् मेरो होइन, तर स्पेसली अब बेस्ट फ्रेन्ड भन्दाखेरि बेस्ट फ्रेन्ड कोही पनि छैन मेरो होइन। तर पनि अब सबैलाई मैले एउटा समान रूपमा हेर्ने भएर एकदम क्लोज म बेस्ट फ्रेन्डै बनाउँदिनँ क्या, किनभने जहाँ बेस्ट फ्रेन्ड बनाइन्छ नि त्यहाँ पेन हुन्छ क्या, त्यो एकदमै मतलब कतिपय कुराहरू मिल्दैन, झै झगडा हुन्छ। त्यो भएर सबैलाई समान दृष्टिकोणले हेर्छु म, कोही नै मेरो स्पेसली बेस्ट फ्रेन्ड छैन।
झगडा भएको क्षण अथवा दुश्मनी मोडिएको त्यस्तो कोही व्यक्तिहरू सम्झिन लायकका
मैले एसएलसीको इक्जाम दिँदाखेरि मैले चाहिँ म मेरो दिदी अनि मेरो बहिनी मिलेर ग्याङ फाइटै भएछ।
के विषय थियो त्यस्तो?
मलाई जहिले जिस्काउने, म स्कुलमा जिन्स लाएर जाने, म मतलब नर्मल कपडाको पेन्ट हुन्छ नि स्कुलमा, जस्तो स्कुलको ड्रेस लाएर जाने, कोही पनि जाँदैन थियो, म मात्र जान्थेँ, मलाई कम्फर्टेबल लाग्थ्यो। जहिले जिस्काउने अटोग्राफ प्लिज अटोग्राफ प्लिज। त्यतिखेर मेरो त भर्खर भर्खर त्यो नाटक साटक गर्थेँ क्या, अनि किन जिस्काउनु त। अनि मैले त खासमा मैले त रिजन थिएन, म बोल्नै नसक्ने, तर मेरो दिदी र मेरो बहिनी एकदम सपोर्ट मेरो, एकदम रिस उठ्यो, पुरै हान्न नै परेको, उडी उडी हाने हाने।
गल्ती कसको थियो त्यहाँ?
होइन यस्तो नि त, तपाईँलाई थाहा छ नि साँपले पनि के भन्छ, साँपलाई टेकेर बाघले देखेर मार्छ भन्छ नि होइन। बिना गल्ती त किन अब उसले नै अब स्टार्टिङमै अब जिस्काउने क्या, जहिले जिस्काउने जहिले जिस्काउने जिस्काउने, अब जिस्काउने एउटा तरिका हुन्छ नि, कसैलाई डोमिनेट गरेर जिस्काउनु र कसैलाई युही जिस्काउनु फरक पर्छ नि। मलाई सबै मनपर्छ, मलाई आफ्नो सेल्फ रेस्पेक्ट, मलाई एउटा सेल्फ रेस्पेक्ट हुन्छ नि, लाइक मलाई कसैलाई डोमिनेट गरेको, मलाई कसैलाई होच्याएर बोलेको, मलाई त्यो चिज मन पर्दैन। कोही पनि होस्, चाहे त्यो घरमा काम गर्ने नै किन न, सबैको आफ्नो आफ्नो मान्छेको हुन्छ होइन, तर कहिले कसैलाई पनि होच्याएर त्यसरी बोल्नु हुँदैन। अर्को कुरा भनेको मलाई आफ्नो इज्जत एकदम प्यारो छ। मलाई मेरो आमा, मेरो दाइ, मेरो भाउजू, मेरो यो हो, यो फलाना देशको मन्त्री हुन्, यो देशको यो हुन्, मलाई कोहीसँग डर लाग्दैन। म तब डराउँछु, म भगवान्सँग डराउँछु। जब म गल्ती गर्छु नि, म सानो 5 वर्षको बच्चालाई पनि गएर I'm sorry, मैले मेरो it was my mistake होइन, I'm sorry भन्छु। यदि मेरो गल्ती छ भने म बच्चालाई यो म त्योसँग एकदमै दुश्मनी छ मसँग भने पनि त्यो मान्छेसँग नि म चाहिँ सरी चाहिँ भन्छु है, मेरो बानी त्यस्तो छ। यदि मलाई लाग्छ कि त्यहाँ मेरो गल्ती छ भने म झुक्दिनँ, तर मेरो गल्ती छैन भने म त तपाईँ भन्नु मलाई डराउनुहोस्, धम्काउनुहोस्, पुरै मलाई चेतावनी दिनुहोस्, म लाइफमा कहिले डराउँदिनँ।
झगडा परेका व्यक्तिहरूसँगको अहिले सम्बन्ध कस्तो छ त?
आफन्तै रहेछन् पछि थाहा भयो। अहिले सम्बन्ध भन्दा खोइ त्यो केटीको त बिहा भयो होला होइन, त्यो केटाहरू अब केटाहरूलाई पिटेको हो, केटीहरूलाई छुट्याउन आउँदाखेरि ग्याङ फाइट चाहिँ केटीसँग परेको, केटाहरू छुट्याउँदाखेरि केटाहरूले पनि दुई चार झापड खाए होइन त्यतिखेर। अनि केटाहरूले दह्रो पिटा खाए होइन, अब कति पिटा खाए केटाहरूले। त्यसपछि ती केटाहरू कहाँ बिहा भयो होला, सबैको गाउँको कुरा हुन् होइन, ती काठमाडौँ भएको होइन नि त।
स्कुल कलेज पढ्दा कोहीसँग प्रेम थियो कि थिएन?
अह मेरो त यो विषयमा चाहिँ होइन म एकदम दावाका साथ भन्छु होइन, स्कुल लेभलमा मेरो मसँग केटाहरू बोल्नै डराउने, म त झन् त्यो केटा टाइपको त अहिलेदेखि देख्नुलाई एकदम जङ्गी त कपाल मान्छेहरू बोल्नै मन पराउ, मतलब लाइक बोल्छु भन्दा नि एकदमै लाइक खोइ म त जस्तो देख्छु नि त्यस्तो छुइनँ क्या, मतलब म सेम नरिवल जस्तो क्या, बाहिर हेर्दा कस्तो हार्ड हुन्छ नि होइन, भित्र कति सफ्ट हुन्छ, कति एकदम खाउँ खाउँ लाग्दा कति टेस्ट हुन्छ त्यसको होइन। म त्यही नरिवल हो क्या लाइफमा, म जति हेर्दा हार्ड एकदम एकदम ओहो कस्तो जङ्कीले त एकदम माथिलाई यस्तो देख्छ भने, तर त्यस्तो छैन क्या। म एकदम एकदमै इनोसेन्ट, एकदम लाइक आफ्नो तारिफ के गर्ने होइन, मलाई जसले भित्रीबाट चिन्छ त्यसले मेरो बारेमा कहिले पनि कुरा काट्दैन क्या, तर मलाई जसले देख्छ नि अनि अरूको कुरा सुन्ने क्या, घमण्डी। यस I have attitude, किन एटिट्युड नहुने त? यदि म ठिक छु भने म हुँदा ठिक हुँदा हुँदै त मान्छेले चाहिँ अब घमण्डी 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 भन्छ भने त होइन, के भन्ने भन्नु न, मान्छेले मान्छेको बोलीलाई त टुङ्गाउन सकिँदैन नि त।
घरमा अथवा कसैले ल्याइदिनु भएको कुनै त्यस्तो उपहार जुन उपहार चाहिँ जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण थियो,
थियो नि त्यो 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 उपहारै बेचेर खाएँ।
के थियो भनिदिनुहोस् न।
यहाँ नत्थी लगाएको थिएँ, यहाँ मेरो यहाँ मेरो नत्थी लगाएको थिएँ, फेरि भुनियाले चस्मै खोलिनँ कस्तो चाहिँ होला लुक्स भन्नु होला होइन। मेरो नत्थी लगाएको थिएँ, मेरो मम्मीले मलाई बर्थडे गिफ्ट दिनुभएको थियो। अनि म काठमाडौँ कलाकार बन्छु भनेर आउँदाखेरि पैसा थिएन होइन, त्यो 1000-1500मा कति बनाइदिएको थियो, नत्थी त बन्छ नि त, त्यो नत्थी नै बेचेर खाएको छु कि। मम्मीले कहिले गिफ्ट दिनु भएन त्यसपछि मलाई, मम्मी कस्तो रुनु भयो क्या, मलाई नराम्रो लाग्यो।
खाना जरुरी थियो त्यो?
पैसा नभएपछि नचलाउनु त, त्यही भएर बुवा पनि थिएन, बुवा आमाले दिनुहुन्न थियो। अनि त्यसपछि अनि त्यो नत्थी बेच्नुपर्ने स्थिति भयो क्या।
पहिलो तपाईँले लाउनु भएको घडीको याद गर्नुहोस् न।
घडी त मलाई मनै पर्दैन, मलाई घडी नै लाउँदिनँ।
घडी लाउनुहुन्न। तपाईँलाई मनपर्ने सवारी साधन जुन तपाईँसँग छ?
सवारी साधन मसँग, मलाई सवारी साधन चढ्नु ठुलो कुरा पनि होइन होइन, म चढ्न सक्छु, तर मलाई सवारी मलाई त खाली रोड चाहिन्छ नि मात्रै म ड्राइभ गर्न सक्छु। म सक्दिनँ, मलाई एकदम त्यो कन्फिडेन्स छैन। त्यो गाडी हुन्छ नि, गाडी बाइक चलाउने, मेरो कार चलाउने मेरो ड्रिम हो होइन। मैले भोलिपर्सि मैले अब आफ्टर म्यारिज मैले लिएँ भने चाहिँ मैले कारै किन्ने हो होइन। तर पनि म त्यो क्षमता छैन क्या उयो हस्बेन्डले चलाउनु भन्ने कुरा। म चाहिँ त्यो खुल्ला बाटो चाहिन्छ मलाई चाहिँ, गाडी कुदाउनु होइन, बाइक कुदाउनु चाहिन्छ, त्यो खेत हुन्छ नि गाउँतिर बाटो यस्तो त झन् त्यो टिफर सिफर ठुलो ट्रक देख्यो भने त सात कोस पर भाग्छु म।
पहिलोपटक मोबाइल बोक्नु भएको दिन
मोबाइल चाहिँ मैले स्कुल पढिसक्दाखेरि मैले मोबाइल बोकिसकेको थिएँ।
कस्तो मोबाइल थियो त्यतिखेर?
ए यहाँ मैले मोबाइल यहाँ बोकेको पक्कै, एउटा मोबाइल चार्जमा छ, अर्को मोबाइल यहीँ ल्याएको छु मैले। यस्तो यस्तो मोबाइल बोकेको थिएँ मैले।
कस्तो लाग्थ्यो त्यतिखेरको मोबाइल अहिलेको मोबाइल भिन्नता?
अब त्यतिखेर तर यो मोबाइलमा त क्यामेरा पनि छैन, त्यति पनि क्यामेरा थियो होइन। यस्तो मोबाइल तपाईँलाई थाहा छ, म चाहिँ यसलाई आइफोन भन्छु होइन। हेर्नु यो चाहिँ न चोरी हुन्छ न यो हराउँछ, यो हरायो भने नि मान्छेले खोजी खोजी दिन्छन् होइन। म अहिले चाहिँ त्यो अर्को फोनभन्दा पनि अर्को फोन चाहिँ घरमा छ होइन। यो फोन चाहिँ एकदमै, म यो फोन हरायो भने त म त रुन्छु नि होला, किनभने यो त्यति इम्पोर्टेन्ट हुन्छ क्या मेरो लागि। ब्याट्री पनि 4-5 दिन टिक्ने होइन, अब हरायो भने डर नहुने होइन, सुनभन्दा कम छैन, हरायो भने डर छ, काम लाग्छ।
आपद विपदमा पनि काम लाग्यो नि।
यसको एड भएको, एड पनि गरे जस्तो भयो। हजुर
अर्को मोबाइल तपाईँको कस्तो छ दर्शकले जान्ने इच्छा राख्नुभयो भने?
अर्को मोबाइल मेरो स्यामसङ चाहिँ एउटा, अब म आइफोन लिन लागेको छु, त्यति हो।
त्यति हो। तपाईँलाई मन परेको ठाउँ?
मन परेको ठाउँ मलाई त मेरो आफ्नै ठाउँ मनपर्छ, तर मलाई बस्न चाहिँ म काठमाडौँ बस्छु होइन, तर पनि मलाई मेरो आफ्नो ठाउँ मलाई एकदम मनपर्छ।
विदेश यात्राको कुरा गरौँ न, कता कता जानुभयो?
म धेरै नै ठाउँ गएँ, ठाउँको नाम नलिउँ होइन, तर 7-8वटा कन्ट्री गएँ, फेरि जाँदैछु म।
कस्तो लाग्यो विदेशमा जाँदाखेरि दर्शकले गर्नुभएको माया अनि त्यस पछाडि नेपालमै बस्दाखेरिको माया?
माया त सबै एउटै लाग्यो मलाई, एउटै लाग्यो, सबैले गर्ने भने रेस्पेक्ट हुन्छ सबैतिर चाहिँ एकदम। मलाई त यस्तो हुन्छ न टिट फर ट्याट, तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ दर्शकलाई होइन, दर्शकलाई राम्रो व्यवहार गर्नु भने दर्शकले राम्रै व्यवहार गर्ने, उसै पनि I love my चाहिँ अडियन्स होइन। सो म त दर्शकलाई जहिले नि I love you भन्छु इन्टरभ्यू पछि होइन, अहिले फेरि भन्न बाँकी छ।
पहिलो हेर्नुभएको चलचित्र?
पहिले हेर्नुभएको चलचित्र दर्पण छाया कुसुमे रुमाल।
हरेक फिल्म हेरेर कस्तो कुराहरू औँल्याउनुहुन्छ
फिल्म हेर्दाखेरि मैले चाहिँ, म त फिल्म हेर्ने कारण भनेको चाहिँ मलाई एउटै र इन्टरटेनमेन्टको लागि होइन, एकदम इन्जोय गर्छु म। अर्को कुरा भनेको चाहिँ एक्टिङ, त्यसले कसले कस्तो एक्टिङ गरिरहेको छ होइन, एउटा जीवन्तमा त्यसले मतलब त्यसले फिल्म त खेल्यो होइन, हामी त मुभी हेर्न जान्छौँ नि हलमा, तर हलमा मुभी हेर्नुको कारण चाहिँ के त, यत्तिकै मान्छेले रमाइलोको लागि हेर्ने हो कि म चाहिँ त्यहाँबाट के कुरा सिक्नको लागि जान्छु कि।
सिक्नुको लागि? मनपर्ने कलाकार तपाईँलाई को हुनुहुन्छ?
मनपर्ने कलाकार मलाई सबै कलाकार राम्रो हुनुहुन्छ मेरो विचारमा होइन, सबै नै राम्रो लाग्छ मलाई। मलाई हरिवंश दाई मनपर्छ, मदन कृष्ण दाई मनपर्छ, मलाई वसुन्धरा दिदी मनपर्छ होइन, मलाई सीताराम दाई मनपर्छ, कुञ्जना दिदी मनपर्छ, मलाई सबै राम्रो लाग्छ। मलाई मन नपर्ने दयाहाङ राई मनपर्छ, मलाई मन नपर्ने कोही नै छैन, सबै राम्रो लाग्छ।
भुनियाको जीवनमा सबैभन्दा खुसीको क्षण कहिले थियो?
मेरो जीवनमा खुसीको क्षण भनेको त अब सधैँभरि म खुसी हुन्छु होइन। म जतिसुकै पीडा भए पनि म देखाउँदिनँ त्यो कुरा होइन, देखाउनै मन लाग्दैन त्यो पीडा, किनभने अब आफू अलरेडी पीडा हुन्छ, आफ्नो पीडा सुना अर्कालाई झन् किन पीडित बनाउने कि होइन, अरूलाई किन पीडित बनाउने। अनि खुसीको क्षण त म अब नाम जब कम म लाइफमा सक्सेसफुल भएँ
त्यही सबैभन्दा खुसीको क्षण।
किनभने मैले आफ्नो बाबुआमालाई हेरेको छु होइन, मेरो बुवा आमालाई मैले हेरेको छु, म खुसी छु। अब मेरो लाइफमा चाहिँ म सक्सेसफुल एउटा हुनु नि, एउटा सक्सेसफुल भएर मात्र विवाह गर्छु भनेको ठ्याक्क त पुग्यो कि। भगवान्लाई एकदम thanks God भन्न चाहन्छु, because I believe in God होइन, भगवान्लाई एकदम मान्छु म, भगवान्प्रति एकदम श्रद्धा राख्ने भएर स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ।
माथिबाट हेरिरहनु भएको छ, खुल्ला आकाश छ,
राम्रो काम गर्नुहोस् यहीँ छ स्वर्ग, र नराम्रो काम गर्नुहोस् यहीँ छ नर्क क्या, मर्नु पर्दैन, मरेपछि त कसले देख्छ र होइन। त्यही भएर राम्रो काम गर्ने यही हो कि मतलब तपाईँ यदि जिन्दगीमा यदि सक्सेसफुल हुनुहुन्छ भने, यदि त्यस्तो राम्रो चिज चाहिँ यदि तपाईँलाई लाइफमा गर्नु मन लाग्छ भने नमरिकन या त्यो मर्नुभन्दा अगाडि या चाहिँ जिन्दगीमा बाँच्ने जस्तो जति पनि छ नि त्यो सानो सानो चिजहरू चाहिँ युटिलाइज गर्न सिक्नुहोस् क्या। जस्तो I'm also social worker होइन, म पनि धेरै मान्छेलाई सहयोग गर्छु जिन्दगीमा, कति मान्छेको दुवा क्या आशीर्वाद कति मान्छेको लागेको छ। लट अफ पिपलले मलाई विस गर्नुभएको छ, तर म कसैलाई देखाउँदिनँ कि, धेरै मान्छेलाई सहयोग गरेको छु मैले।
दुःख परेको रोएको त्यस्तो क्षण,
चित्त दुख्यो भने त म अहिले रोइदिन्छु, अहिले रुन्छु एकदम।
सबैभन्दा बढी चित्त दुखेको अनि रुनुपर्ने वातावरण क्रिएट भएको कुनै त्यस्तो दिन?
छ विश्वासघात, मलाई सम्पूर्ण कुरा मनपर्छ, मलाई विश्वासघात गरेको मन, किनभने जिन्दगीमा नि यदि कसैलाई तपाईँ यदि ट्रुली यदि चाहिँ आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्स भयो कसैलाई यदि तपाईँले राम्रो मान्नुहुन्छ र त्यसले तपाईँलाई विश्वासघात गर्छ भने त्यो जति पेनफुल अवस्था कहिले पनि हुँदैन लाइफमा। र विश्वासघात गर्नु पनि हुँदैन कसैलाई पनि, हुन्छ हुन्छ हुँदैन हुँदैन, एकछिन मन दुख्छ होइन, तर त्यो कुरा भने चाहिँ क्लियर कट हुनुपर्छ।
अरूलाई चाहिँ रुवाउनु भएको छ कि छैन?
रुवाएको छ कि नरुवाउनु, मैले त कति जानेर रुवाएको छैन होइन, सिरियलले कारण रुनुभएको होला, कतिले मलाई मन पराउने मान्छेहरू रुनु भएको छ, धेरै रुनु भएको छ मलाई मन पराउने, त्यो धेरै रुनु भएको छ त जसले मन पराउनुहुन्थ्यो अहिले पनि कति फेसबुकमा भुनिया I love you I miss you please भनेर म्यासेज आउँछ होइन, के गर्ने क्या अब, के अरे अब सबैलाई त मान्छेलाई मन दिएर सकिँदैन नि त होइन, मान्छेले विवाह भनेको एउटैसँग गर्ने होइन, अब मन पराउने हजारौँ हुन्छ, सबैलाई मन साध्य हुँदैन नि त, त्यो भएर पनि हो। अब धेरैले रुनु भएको होला, कतिलाई मैले अपशब्द बोलेँ होला लाइफमा नजानेर, कति मसँग रिसायो होला होइन, कतिको चित्त दुखाएको होला। भगवान् म त त्यसको लागि चाहिँ जहिले पनि एकदम भगवान्सँग एकदम प्रे गर्ने हो क्या, मेरो जान नभएको गल्ती चाहिँ एकदम माफ गरिदिनुहोस् भनेर।
राजनीतिक क्षेत्रमा कतिको सक्रिय हुनुहुन्छ?
राजनीतिक क्षेत्रमा त मलाई राजनीतिक मलाई राजनीति मनपर्छ, किनभने हरेक चिजमा राजनीतिक हुन्छ क्या, फ्यामिलीमा भयो, प्रेममा भयो, अब घरमा भयो, देशमा भयो, हरेकमा राजनीतिक छ होइन। तर राजनीतिक नभए त मान्छे लाइफमा सक्सेस नै हुँदैन क्या, हरेक ठाउँमा राजनीतिक छ। तर राजनीतिमा चाहिँ म भित्र लागेको छुइनँ कि, लागेको छुइनँ पर्सनल।
मनपर्ने नेता अथवा चुनावमा जिताउनु भएका त्यस्ता कोही व्यक्ति?
चुनावमा मैले खोइ भोटै हालेको छु, भोटै हाल्न पाइनँ यसपालि, म सन्चो नभएर जाँदै पाइनँ, भोटै हाल्न पाइनँ। र मलाई मनपर्ने नेता मरिसक्नु भयो होइन, र अहिलेको नेता त जसले राम्रो काम गर्नुहुन्छ होइन, मेरो लागि त्यही फेभरेट नेता हो, जसले चाहिँ निस्वार्थ काम गर्छ, जसले चाहिँ म भन्दैन हामी भनेर काम गर्छ होइन। र स्पेसली यो नेताहरूको लागि पनि म एउटा कुरा के भन्दैछु, यदि नेपाल आज यदि कुनै नेताले यदि भोलिको दिनमा यो इन्टरभ्यू हेरिहाल्नु भने म चाहिँ के भन्छु भने देशको राजनीतिक स्थिति एकदमै दयनीय छ। यो किन भन्दाखेरि भ्रष्टाचार धेरै भइरहेछ होइन, एउटा नेता टिक्ने होइन नि त हाम्रो देशमा त, यो छेपारोलाई रङ फेरे जस्तो चाहिँ नेताहरू फेरिराख्नु भएको हुन्छ क्या। So this is not good होइन। जबसम्म हाम्रो देशमा चाहिँ एउटा सक्षम नेताको चाहिँ उत्पत्ति हुँदैन या सक्षम एउटा राम्रो चाहिँ नेतामा एउटा राम्रो नेता चाहिँ देशमा आउनुहुन्न नि, तबसम्म नेता देशको राजनीतिक स्थिति पनि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन। र हामी त बाबाआमा नभएको छोराछोरी जस्तो भएको छ होइन, राजा रानी नभएर पनि होइन। म त चाहन्छु नेता कि त राम्रो नेता हुनु पऱ्यो कि त हाम्रो देशमा राजा फेरि वापस आउनु पऱ्यो हो क्या। मेरो सोच चाहिँ कि त नेताले देश विकास गर्नु पर्यो होइन, कि त नेताले राम्रो चिजहरू चाहिँ नेताले अब कति भ्रष्टाचारलाई बन्द गर्नु पर्यो। गरिबी हेर्नुहोस् न, कति यो भूकम्पमा कति धेरै राहतहरू आए, खोइ कहाँ गयो? कति ठाउँमा त मसँग गुनासो गर्नुभएको छ अडियन्सहरूले। मैले जहाँ आफ्नो पर्सनली मैले चाहिँ डोनेट गर्दाखेरि मलाई मसँग पर्सनल रुनु भएको छ क्या, तपाईँहरू त कलाकार मान्छे, तपाईँहरूलाई त थाहा छ कतिपय ठाउँमा राहतहरू पुगेको छैन, देश विदेशबाट आएको पैसा बाटो बन्नको लागि आउँछ, कति ठाउँहरूमा आउँछ। हाम्रो खोइ त विकासका पूर्वाधारहरूमा खोइ चाहिँ सुधार भएको के?
अनि त्यो भएपछि कुन चाहिँ नेतालाई मैले फेभरेट नेता भन्ने हो क्या। सो मेरो लागि जसले राम्रो काम गर्नुहुन्छ होइन, जसले निस्वार्थ काम गर्नुहुन्छ, स्वार्थ पनि अलिकति पो गर्ने त क्या, पुरै संसारलाई पुरै जनतालाई मारमा राखेर चाहिँ काम गर्ने होइन नि त। त्यही भएर मेरो चाहिँ फेभरेट नेता हुनुहुन्न र जुन दिन मेरो फेभरेट नेता हुनुहुन्छ त्यो दिन भुनियाले सोनोट गर्छ त्यो नेतालाई।
हजुरले आगामी दिनमा दर्शकलाई के कस्तो दिने योजना बनाउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अभिनयबाट?
भुनियाको दुनियाँ भर्सक सक्छु भने म लिएर आउँछु, म 100%, किनभने अब मैले 100% अब विवाह गर्न लागेको छु होइन, भोलिको दिन मलाई थाहा छैन, भविष्य कसले देखेको हुन्छ होइन। आज राम्रोसँग कुरा गरेर हुन्छ, एकछिनको कुरा थाहा हुँदैन मान्छेलाई होइन। र म आजमा जिउने मान्छे, आजलाई विश्वास मान्छु म होइन। सो दर्शकलाई के भन्न चाहन्छु भने भुनिया अब भुनियाको दुनियाँ लिएर त आउने नै छु म होइन, तर कहिले आउँछु भन्ने चाहिँ मेरो फिक्स छैन। र त्योभन्दा म बाचिन्जेल कलाकारिता क्षेत्र त नछोड्ने हो होइन। अब पछि अब भुनियाको रोल त सधैँभरि गरिँदैन नि त होइन, एउटा टाइम हुन्छ नि त त्यो पनि। अहिले पनि दर्शकले तर त्यो दर्शकले त्यो रोल अगाउनु भएको छैन कि, अन्त जुन दिन अगाउनुहुन्छ त्यो दिन अर्को रोल गरौँला, किनभने नाम त काफी छ नि त।
सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, के केमा आबद्ध हुनुहुन्छ?
एकदमै सोसल वर्करमा एकदम म एउटा पहिलो पाइला भने सामाजिक संस्थाको म एउटा मेम्बर पनि हो होइन। र त्यो संस्थाको मेम्बर हुनुभन्दा अगाडि मैले पर्सनली धेरै सहयोग गरेको छु, धेरै मान्छेलाई सहयोग गरेको छु होइन। म भिडियोहरू पनि छ मसँग आफूसँग राखेको छु होइन। तर म किनभने राम्रो काम गरेको आफै देखिन्छ क्या, त्यो कुराहरू प्रशंसा आफै हुन्छ। वृद्ध आश्रम होइन चितवनमा म त्यहाँ गएको थिएँ, त्यहाँको स्थिति देखेर I really feel bad. म आँखाबाट आँसु 108 वर्षको हजुरआमालाई मैले त्यहाँ देखेको थिएँ होइन, नराम्रो एकदम लाग्यो। किनभने आज म यङ छु, आज म केटी छु, भोलि कसैको बुहारी, कसैको आमा, कसैको सासू हुनुपर्छ, मैले पनि मर्नुपर्छ। ममा त्यो चिज जब त्यो चिज म पछि हामी हुन्छु भन्ने सोच राख्यो भने सबै चिज जिन्दगीमा राम्रो हुन्छ कि।
अन्त्यमा दर्शकलाई प्रवीणले अझ पनि यो प्रश्न सोधिदिएको भए हुन्थ्यो, मेरो दर्शकसम्म यो म चाहन्छु भन्ने लागेका त्यस्ता शब्द।
भुनियालाई दर्शकलाई के भन्छु भने भुनियाले गरेका सम्पूर्ण क्रियाकलापहरू दर्शक एकदम मन पराउनु भएको छ। इन्टरभ्यूहरू विभिन्न इन्टरभ्यूमा धेरै दर्शकहरूले मलाई घमण्डी भन्नुहुन्छ होइन। र एउटा राम्रो एउटा म के भन्छु भने एउटा साधारण एउटा सिम्पल फ्यामिलीको केटी हो म होइन। एउटा मान्छेको बाहिरी रूपमा नजाउँ, म नरिवल जस्तो भनिसकेँ कि मैले तपाईँलाई, बाहिर हेर्दा हार्ड छु, भित्र एकदम नरम छु होइन। म घमण्ड ममा छैन केही पनि कुराहरू होइन। समय र परिस्थितिले गर्दाखेरि कतिपय ठाउँमा म घमण्डी पनि ममा देखिएला होइन, तर पनि मेरो अडियन्स मेरो फ्यानहरूको लागि त म जहिले पनि त्यो भुनिया नै हो जो मलाई रुचाइदिनु भएको थियो होइन। र कतिले मलाई जिज्ञासा गर्नु, तपाईँ किन फिल्म खेल्नुहुन्न, तपाईँ किन हिरोइन बन्नुहुन्न होइन। आफ्नो बेटा सबैलाई आफैलाई थाहा हुन्छ होइन। हिरोइन त म पछि आफ्नो बुढाको बन्दैछु नि होइन। अर्को कुरा भनेको हिरोइन भनेको म रियल लाइफको हिरोइन हो क्या, म I'm the best के। मलाई हिरोइन बन्नको लागि फिल्म खेल्नुपर्छ र फिल्ममा हिरो हिरोइन बन्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दैन होइन। म रियल लाइफको हिरोइन हो क्या, जसले मैले राम्रो कर्म गरेको छु, मैले राम्रो काम गरेको छु। सो म रियल लाइफको हिरोइन म आफै छँदैछु नि होइन। म चाहिँ त्यसरी लिन्छु हिरोइन, म आफै चाहिँ हिरोइन हो जस्तो लाग्छ कि रियल लाइफको। मैले फिल्म खेलेर चाहिँ म हिरोइन हुनुपर्छ मलाई लाग्दैन। म एउटा राम्रो एउटा क्यारेक्टर निभाउन सकौँ, राम्रो एउटा कलाकार भएर चिन्न सकौँ, इनफ मेरो लागि।
नेपाल आजमा आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
सो thank you. र जति पनि नेपाल आज हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नेपाल आजलाई माया गर्नु, सब्सक्राइब गरिदिनुहोस् होइन। यस्तो राम्रो राम्रा कुराहरूलाई चाहिँ नोटिस गर्नुहोस्, नराम्रा कुराहरूलाई फ्याँकिदिनुहोस् होइन। उहाँहरूलाई पनि जहिले पनि अब कतिपय चाहिँ इन्टरभ्यू लिने मान्छेहरूलाई गाली गरेर हुन्छ होइन। र यो दिएमध्येको सबभन्दा राम्रो इन्टरभ्यू जस्तो मलाई लागेको छ होइन। र स्पेसली नेपाल आजलाई thank you so much भन्न चाहन्छु र प्रवीणजी र क्यामेराम्यान साथीलाई thank you so much भन्न चाहन्छु। नेपाल आजलाई माया गर्नुहोस् र जति पनि अब सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्न नआए त्यहाँ लाल एउटा बटन घन्टी हुन्छ, त्यहाँ गएर क्लिक गरेपछि त्यो सब्सक्राइब हुन्छ होइन। सो र इन्टरभ्यू लिने मान्छेहरूलाई पनि राम्रो पोजिटिभ सोच राखिदिनुहोस्, उनीहरूलाई पनि एकदम हौसला हुन्छ, जिज्ञासा हुन्छ होइन। त्यो राम्रो चिजहरू उनीहरूले त्यो नोटिस गर्न पाउँछ होइन। नराम्रा कुराहरूलाई चाहिँ क्लिक गरेर हेर्ने, राम्रो कुरालाई नगर्ने, त्यस्तो बानी नगर्नुहोस्। तपाईँहरूले राम्रो कुरा हेरिदिनु भने डेफिनेटली पनि हरेक पत्रकारले भोलिको दिनमा चाहिँ राम्रो मात्र प्रश्न सोध्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन्छु कि। यति भन्दै आज नेपाल आजमा मलाई आफ्नो कुराहरू राखिदिन मलाई सहयोग गर्नुभएको स्पेसली प्रवीणजीलाई thank you so much र स्पेसली मेरो फ्यानहरूलाई I love you so much भन्न चाहन्छु। भुनियाले यसरी नै माया गर्नुहोस्, मन पराइदिनुहोस्। Thank you so much.
धन्यवाद।
Welcome.